नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भइसकेको छु। र हिजो झन्डै 62 अङ्कले बढेको बजारमा आज सामान्य करेक्सन हामी देख्न सक्छौँ र बजार लगभग 2660 को रेन्जमा हामी देख्न सक्छौँ भने कारोबार रकम हिजोको तुलनामा केही बढेको छ। 11 अर्ब 65 करोड हाराहारी कारोबार हामी देख्न सक्छौँ र हिजोको बढाइपछि आज केही प्रफिट बुकिङ आउनु सामान्य पनि हो भन्ने चाहिँ बजारले देखाउँछ। आज 96वटा कम्पनीले कमाउँदै गर्दा 150वटा कम्पनीले गुमाएका छन्। टप गेनरमा एनएमआइसी, क्रिस्ट र सिएचएल, ओएमपिएल र आइसिएफसी रहेका छन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने सिन्धु, जिआरडिबिएल, एचपिपिएल, त्यसै गरी बिपिसिएल र एनएबिबिसी छ। तपाईँले एउटा कुरा के याद गर्नु पर्यो भने बजार घट्न खोज्दाखेरि घट्ने जुन कम्पनीहरू छन् त्यो सामान्य अङ्कको घटाइ छ, जुन 3-4% को मात्रै घटाइ छ। यसले चाहिँ बजार अलिकति स्ट्रङ छ, सपोर्ट जोनबाट फर्कने सम्भावना बढी छ भन्ने कुरा चाहिँ देखाउँछ भने टप टर्नओभरमा एनजिपिएल, एसएचपिसी, युपिसिएल, रादी र अपी देखिन्छ भने टप भोल्युममा तपाईँले हेर्न सक्नुहुन्छ पिआरएसएफ, एनजिपिएल, टप ट्रान्जेक्सनमा एनजिपिएल, युपिसिएल, अपी रहेका छन्। आज को सब इन्डेक्स हेर्नुहुन्छ भने आज पनि फाइनेन्स सेक्टर एकदमै बुलिस छ। आज पनि झन्डै 4%, हिजो र आज गरेर झन्डै 10% हाराहारीमा फाइनेन्स सेक्टर बढ्यो भने अर्कोतर्फ प्राय सेक्टरहरूमा थोरै थोरै अङ्कले बढेकै छ। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क 1% भन्दा बढीले घटेको छ भने अदर इन्डेक्स झन्डै 2%, ट्रेडिङ इन्डेक्स पनि झन्डै 2%ले घट्दै गर्दाखेरि नन लाइफ केही अङ्कले घटेको छ र हाइड्रो पावर इन्भेस्टमेन्टमा झिनो अङ्कको गिरावट छ। त्यो कारणले गर्दा सामान्य रूपमा यदि भन्नुहुन्छ भने बजार केही स्ट्रङ छ, केही स्टेबल हुन कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। विशेष गरेर आज पनि 2 बजे पछाडिको मार्केटमा केही लेभलमा सेलिङ देखिएको छ। त्यसले आगामी दिनमा कस्तो असर पर्छ त्यो बारेमा मैले टेक्निकल पार्टमा पनि तपाईँहरूलाई जानकारी गराउने छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, अवश्य पनि यहाँ गरिएको लगानी जोखिमयुक्त छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्न जरुरी छ। नेप्सेलाई हेर्नुहुन्छ भने आजको क्यान्डल हिजोको क्यान्डल पछाडि एकदम सानो क्यान्डल बनाएर सानो गिरावट चाहिँ हामी देख्न सक्छौँ। भोल्युम केही बढे तापनि यो हिजोको र अस्तिको केही बढे पछाडिको एउटा प्रफिट बुकिङ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यहाँनिर सामान्य रूपमा यदि भन्नुहुन्छ भने मैले हिजो पनि ट्रेन्ड लाइन कोरेको थिएँ। त्यो ट्रेन्ड लाइन यदि हेर्नुहुन्छ भने यहाँदेखिको एउटा ट्रेन्ड लाइनलाई ड्र गर्ने हो भने त्यो ट्रेन्ड लाइनबाट सपोर्ट रेन्ज चाहिँ एउटा बनाएको छ। माथिबाट आउने जुन बजार घट्दै गर्दाखेरि जुन ट्रेन्ड लाइन कोरिएको छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको अवस्था छ। त्यो ब्रेकआउट पछाडि सामान्य रिटेस्ट हुनु स्वाभाविकै पनि हो भन्ने कुरा देखिन्छ। त्यो आधारमा बजार स्ट्रङ नै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्कोतर्फ फिबोनाचीबाट यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थालाई जुन 0.23 को लेभल छ त्योभन्दा माथि नै बसेको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले एटलिस्ट बजार पोजिटिभ नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्कोतर्फ आजको इन्ट्राडे यदि हेर्नुहुन्छ भने आज लगभग 4 घन्टामा लास्टको 1 घन्टा चाहिँ थोरै बढ्यो, तथापि थोरै घट्यो र 1 बजेदेखि 2 बजेसम्म चाहिँ राम्रोसँग बढेको पनि थियो भन्ने कुरा देखाउँछ। र समग्रमा यदि हेर्नुहुन्छ भने बजार लगभग आज पनि 2685 को लेभलसम्म पुगेको हामी देख्न सक्छौँ र अन्तिममा लगभग 12 अङ्कले घटेको छ। लास्टको 1 घन्टामा जुन प्रफिट बुकिङ आयो त्यसमा लगभग 4 अर्ब हाराहारीको 4 अर्बभन्दा बढीकै प्रफिट बुकिङ चाहिँ हामीले देख्न सक्छौँ लास्टको 1 घन्टामा। त्यसलाई पनि अझ ब्रेकडाउन गर्नुहुन्छ भने लास्टको आधी घन्टामा के भयो भन्ने कुरा हो। आधी घन्टामा लगभग 2.5 अर्बभन्दा बढीको कारोबार चाहिँ लास्टको आधी घन्टामै भएको छ भन्ने कुरा देखाउँछ। र यहाँनिर बजार केही सम्हालिने कोसिस चाहिँ गर्दैछ यो एरियामा भने पछाडि 2660 को लेभल जुन छ यो एउटा सपोर्ट जोन पनि हुनसक्छ। यो एरियामा योभन्दा अगाडि पनि रियाक्ट गरेर मार्केट फर्किएको छ भन्ने कुरा बुझिन्छ। त्यो कारणले गर्दा बजारमा पर्ख र हेर चाहिँ अवश्य पनि देख्न सकिन्छ भन्ने कुरा हो। यस्तो बेलामा मार्केट बढ्दै गर्दाखेरि केही लेभलमा बाइङ अपर्च्युनिटी पनि हामीले लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले हिजो पनि भनेको थिएँ कि बजारको यो जोनलाई हामीले सपोर्ट जोन मान्नुपर्ने हुन्छ। 2600 को लेभल, यो 2600 जब लेभल सपोर्ट भइसके पछाडि यो लेभलभन्दा मुनि गयो भने स्टप लस गर्छु भन्ने हिसाबमा हामीले केही लेभलमा रिस्क लिन भने सक्छौँ भन्ने कुरा चाहिँ मैले बताइसकेको छु।
अब इन्डिकेटर वाइज हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 49को लेभलमा छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आएको छ, एकदमै खुसीको कुरा हामी देख्न सक्छौँ भने अर्कोतर्फ बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारमा जुन सुपर ट्रेन्ड छ, सुपर ट्रेन्ड अहिले पनि नेगेटिभै छ। सुपर ट्रेन्ड नेगेटिभै भइरहँदाखेरि स्टोकास्टिक पनि मजाले माथि जाने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले अब हामीले बजारलाई यदि हेर्नुहुन्छ भने बजार पर्ख र हेरेकै अवस्थामा छ अहिलेलाई भन्ने कुरा चाहिँ देखाउँछ है त। यहाँनिर हामीले इन्डिकेटरहरू हेरिसकेका छौँ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डमा सस्टेन हुने कोसिस चाहिँ गर्दैछ भन्ने कुरा देखाएको छ। मिडल ब्यान्डभन्दा थोरै तल चाहिँ आज क्लोजिङ दिएको छ। अब एआई स्मार्ट वेल्थ प्रोबाट हामी नेप्सेलाई हेर्छौँ भने यो जुन जोन छ यो सपोर्ट जोनभित्रै छ र मार्केट चाहिँ अझ पनि ओपन नै छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो हुनाले एआईले पनि खासै त्यस्तो हिजोको आजै केही चेन्ज देखाएको त्यस्तो केही देखाएको छैन। यहाँ मैले एउटा कुरा देखाउन खोजेको, जुन टप टर्नओभर भइरहेको छ एनजिपिएल, एसएचपिसी, युपिसिएल, रादी, अपी, यिनीहरूको यदि अवस्था यदि हेर्नुहुन्छ भने अथवा टप गेनरको अवस्था हेर्नुहुन्छ भने जुन यहाँनिर हामी देख्न सक्छौँ बायर सेलर कन्ट्रोल के छ भन्ने अवस्थामा युपिसिएल तपाईँले हेर्न सक्नुहुन्छ, अझ पनि बायरको कन्ट्रोलमा छ। हुर्जा, पिएचसिएल, सिआरबिएल, एमएफआई, एमफिल, त्यसै गरी एलबिबिएल, सानिमाहरू चाहिँ बायर कन्ट्रोलमा हामी देख्न सक्छौँ भने सेलर कन्ट्रोलमा चाहिँ एसएचपिसी, एनआरएन, त्यसै गरी बिपिसिएल, रादी, एचपिपिएललाई देखाइरहेको छ भन्ने कुरा देखिन्छ। जस्तो साहस, सर्वोत्तम, आरएनएलआई चाहिँ सेलर कन्ट्रोलमा छ। यो एउटा यसले के इन्डिकेट गर्छ भने कतै न कतै सेलर हाबी, कतै बायर हाबी, त्यो कुराहरू चाहिँ यसले छुट्याउन सक्छ। र यस्तो इन्फर्मेसनको लागि पनि तपाईँले एआई स्मार्ट वेल्थ प्रोलाई लिनुभयो भने त्यसले थप तपाईँको ट्रेडिङलाई अझ निखार दिन्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराउँदै यदि लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप भिडियोको डिस्क्रिप्सनमा छ। र अब भने मैले सेक्टर एनालाइसिसमा आजको लागि मैले भनेको छु ब्याङ्किङ सेक्टरमा के छ त अवस्था भनेर, किन भन्दा ब्याङ्किङ सेक्टर यस्तो सेक्टर हो जुन सेक्टर मुभ भएपछि मात्रै ओभरअल मार्केटमा के आउँछ त, बुल आउँछ। र ब्याङ्किङ ठ्याक्कै नै आज नेप्से जस्तै नै छ ब्याङ्किङ पनि। र हिजोको ठुलो क्यान्डल पछाडि सानो क्यान्डल, अरू खासै चेन्ज केही पनि छैन। समग्रमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङमा पनि जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन ब्रेक गरिसकेको अवस्था भने छैन भन्ने कुरा देखाउँछ। यो ट्रेन्ड लाइनलाई यदि हेर्नुहुन्छ भने यहाँदेखि यो छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको अवस्था छैन। त्यो कारणले यसमा हामी पर्खर हेरमै छौँ भन्ने कुरा चाहिँ ब्याङ्किङ सेक्टरले देखाएको छ है त। ब्याङ्किङ सेक्टरलाई अहिलेको लागि हामीले पर्खर हेर नै छ, ब्याङ्किङले मुभ चाहिँ आइसकेको छैन भन्ने कुरा देखाउँछ। त्यो हुनाले हामी ब्याङ्किङ सेक्टरलाई फुल्ली बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ। तथापि यो लो जुन छ, लोवर लो नै हो, यो लोवर लो पछाडिको लोवर हाईको लागि माथि गएको हो, तर अघिल्लो हाई जुन छ यसलाई ब्रेक गर्नुपर्ने हुन्छ, त्यही भएर केही कन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुरा हो। अर्को तर्फबाट यदि यहाँनिरबाट हामीले फिबोनाची ड्र गर्ने हो भने त्यो फिबोनाचीको 0.23 को लेभलमा रेसिस्टेन्ट लिइरहेको छ भने पछाडि अझ पनि बाई जोनमा चाहिँ पुगिसकेको छैन भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा बुझ्न सकिन्छ। समग्रमा इन्डिकेटर हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आउने आउने बेला भइसकेको छ, आइसकेको छैन। आरएसआई अहिले पनि तल नै छ, 44को लेभलमा छ। एआई स्मार्ट वेल्थ प्रोबाट यदि हामीले हाइड्रो पावर सेक्टरलाई हेर्नुहुन्छ भने एआई स्मार्ट वेल्थ प्रोमा, सरी हाइड्रो पावर भन्न आएछ, हाइड्रो पावरको त ठिकै छ, हामीले हिजो गरेको थियौँ। ब्याङ्किङ सेक्टरलाई हामीले हेर्न चाहन्छौँ। ब्याङ्किङलाई यदि आजको दिनमा ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने ब्याङ्किङको जुन लोवर जोनतर्फ गइरहेको छ, जुन ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ लोवर जोनतर्फ गइरहेको छ, त्यसैतर्फ नै केन्द्रित छ भन्ने कुरा देखिन्छ। ब्याङ्किङ स्ट्रङ भइसकेको अवस्था छैन, तथापि सपोर्ट जोनलाई आधार मान्ने हो भने 1290-91 को लेभललाई सपोर्टको रूपमा लिने हो भने त्यो लेभलभन्दा माथि नै हामीले रिस्क लिएर केही लेभलमा बाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। आजको लागि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः पछि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।